कर्णाली याक्समा भित्रिए चर्चित भारतीय क्रिकेटर शिखर धवन, कति लिन्छन् पारिश्रमिक? हेरौं एक रिपोर्ट। विश्व क्रिकेटकै चर्चित भारतीय खेलाडी शिखर धवन कर्णाली याक्सबाट नेपाल प्रिमियर लिग एनपीएल खेल्ने भएका छन्। कर्णाली प्रदेशको प्रतिनिधित्व गरेका कर्णाली याक्सले बिहिबार भारतीय राष्ट्रिय टिमबाट टेस्ट, टी20आई र ओडीआई गरी तीनै फर्म्याटको प्रतिनिधित्व गरिसकेका धवनलाई अनुबन्ध गरेको हो। धवन एनपीएल खेल्ने अहिलेसम्मका हाई प्रोफाइल क्रिकेटर हुन्। उनीसम्म पुग्न केही कठिन भए पनि नेपाल सरकार र भारतीय राजदूतावासको सहयोगमा यो सम्भव भएको बताइएको छ। सम्झौता अनुसार 38 वर्षीय बायाँ हाते ओपनर धवनले एनपीएलमा कर्णालीबाट कम्तीमा 4 खेल खेल्ने भएका छन्। यसपछि यहाँको माहौलसँगै समय भएको खण्डमा थप खेल खेल्न सक्ने बताइएको छ। खेल बाहेक हाललाई धवन पशुपतिनाथ मन्दिरको दर्शन गर्न जाने र एभरेस्ट बेस क्याम्प जाने कार्यक्रम तय भएको छ। उनलाई कति रकममा टिममा भित्र्याइएको हो त्यो भने अहिले खुलाइएको छैन। यद्यपि करोडभन्दा बढी रकम लिएको पनि हल्ला छ। नेपाली राष्ट्रिय टिमका सदस्य सोमपाल कामी मार्की प्लेयर रहेका कर्णालीको मुख्य प्रशिक्षकमा राष्ट्रिय टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल छन्। अब ज्ञानेन्द्रको प्रशिक्षणमा धवनले कस्तो प्रदर्शन गर्लान् त्यो भने रोचक हुने पक्का भएको छ, किनकि धवन विश्व क्रिकेटकै सर्वाधिक सफल खेलाडीमा चिनिन्छन्। उनले भारतका लागि 34 टेस्ट, 167 ओडीआई र 68 टी20आई म्याच खेलेका छन्। टेस्टमा 7 शतक मद्दतमा 2315 रन बनाएका धवनले ओडीआईमा 6793 रन बनाएका छन्, जसमा 17 शतक समावेश रहेको छ। यस्तै टी20आईमा उनले 11 अर्धशतक मद्दतमा 1759 रन बनाएका छन्। त्यस्तै भारतलाई एसीसी एसिया कपको उपाधि पनि जिताएका छन्। उनी जुनसुकै अवस्थामा विस्फोटक ब्याटिङ गर्ने क्षमता राख्दछन्। यद्यपि उनले भारतीय क्रिकेटबाट भने सन्यास घोषणा गरिसकेका छन्। भारतले सन्यास घोषणा अघि कुनै पनि खेलाडीलाई अर्को देशमा खेल्न अनुमति दिँदैन। गत वर्ष अन्तर्राष्ट्रिय र घरेलु क्रिकेटबाट सन्यास लिएपछि उनलाई अर्को देशमा खेल्ने बाटो खुलेको थियो। धवनले विश्वकै चर्चित cricket league Indian Premier League आइपीएलमा Delhi Capitals, Mumbai Indians, Sunrisers Hyderabad र पन्जाब किङ्सबाट खेलेका छन्। उनले सन् 2016मा सनराइजर्स हैदराबादबाट आइपीएल नै जितेका थिए। धवनले पछिल्लो सिजन पन्जाब किङ्सबाट आइपीएल खेलेका थिए। आइपीएलमा धवनले 2 शतक सहित 6769 रन बनाएका छन्। उनी आइपीएलमा सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा दोस्रो स्थानमा छन् भने उनीभन्दा अघि विराट कोहली छन्। उनी आइपीएलमा लगातार 2 शतक हान्ने पहिलो खेलाडी समेत हुन्। उनले सबै खाले टी20 गरी 334 खेल खेलेका छन् र त्यसमा 9797 रन बनाएका छन्, जसमा उनले 2 शतक समेत प्रहार गरेका छन्। एनपीएलमा भने उनको प्रदर्शन कस्तो रहला त्यो भने हेर्न बाँकी नै छ। धवनले कर्णाली याक्सबाट एनपीएल खेल्न उत्साहित भएको बताएका छन्। उनले भनेका छन्, कर्णाली याक्सले मलाई लिगको लागि अनुबन्ध गरेको छ। यो लिग खेल्न म निकै उत्साहित छु। धवन जस्तो विश्व क्रिकेटका अनुभवी खेलाडीसँग खेल्न पाउनु नेपालका खेलाडीका लागि महत्त्वपूर्ण अवसर हो। कर्णाली याक्सले पनि यसलाई ठूलो सफलता मानेको छ। हुन त शिखर धवनको अनुबन्धपछि कर्णाली याक्सको टिम अझ बलियो बनेको छ। कर्णालीले यसअघि नै पाकिस्तानका हुसेन तलात, वेस्ट इन्डिजका चाडविक वाल्टन र हङकङका बाबर हायतलाई अनुबन्ध गरिसकेको छ। त्यसमा धवनको आगमनले झनै टिम सन्तुलित बनेको छ। एनपीएल आगामी मंसिर 15 देखि किर्तिपुर स्थित त्रिवी मैदानमा हुँदैछ, जसमा 8 टोली सहभागी छन्। सबै टोली विदेशी खेलाडी भित्र्याउन व्यस्त रहेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।